र आफू खाँदै साथीभाइहरूलाई भन्दै गर्दाखेरिमा पनि आज एसएसटी भन्ने एउटा पोस्ट पनि एचिभ गर्न सफल पनि भएको छु र एउटा टिम पनि एउटा बन्न सफल पनि भएको छ है। टिम पनि बन्न सफल भएको छ, एउटा सिस्टम पनि बन्न सफल भएको छ। म किन भनिरहेको छु भने हामी जन्मेदेखि हामीले यी कुराहरू युज गरिरहेको हो के। यी कुराहरू हामीले आफूले नभयो भने हाम्रो बुवा आमाले, हजुरबा कसले हुन्छ हामीलाई यी प्रोडक्ट्सहरू युज गराइराख्नु भएको हो। गर्दै गर्दाखेरिमा पनि आज हामी के छ त भन्दा विभिन्न रोगबाट हामी ग्रसित छौँ, ग्रसित भयौँ। धेरै जसो व्यक्तिहरू त्यो ग्रसित हुँदा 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 आज यसमा आबद्ध हुनुभएको के। अब हेर्नुहोस् है, यहाँ सिस्टमको कुराहरू गर्दैछु। अघि हाम्रो पूर्ण सरले भन्नुभयो, हाम्रो होम सरले पनि भन्नुभयो, सिस्टम बनाउनु एकदम महत्त्वपूर्ण कुरा हो। सिस्टम भनेको पैसा आइराख्ने बाटो बनाउने पनि एकदमै ठुलो कुरा हो क्या। जस्तो कि हाम्रो हजुरबा हजुरआमालाई के थियो त, हिजो हाम्रो आमाहरूको पालामा के थियो त, कुवामा गएर खोलामा गएर पानी भरेर ल्याउनु पर्थ्यो। के थियो त, एकजनाको काम दिनभरि पानी बोक्नेमा जान्थ्यो के। अब हाम्रो पालामा आएपछि के भयो त, एउटा इन्जिनियर ओभरसियरहरू राखेर सरकारले अलिकति पैसा दिएर हामीले अलिअलि पैसा हालेर के गर्यो त, खोलादेखि पाइपलाइन लगाएर घर घरमा ल्याइयो। त्यो के हो, त्यो एउटा सिस्टम हो। डिएक्सनको पनि तपाईँ हामीले युज गरेको सामानहरूको एउटा सिस्टम बनाउने ठाउँ हो। अघि होम सरले भन्नुभयो, बुझ्नुभयो कि बुझ्नुभएन? यो क्लियर हुनुहोस् है। यो सिस्टम बनाउने भन्ने कुराहरू कस्तो छ भने बिजनेस लाइनमा चाहिँ धेरै नै ठुलो लगानी गर्नुपर्छ क्या। जस्तो कि मैले केही वर्ष अगाडि अम्बानीको पनि पढेको थिएँ क्या, यो जियोको बारेमा। उसले 200 कति बिलियन डलर खर्च गर्यो 10 वर्ष अगाडिदेखिको मात्र लिनलाई। कति त, इन्डियामा लिनको लागि एउटा सिम लिनको लागि 133 रियल, 133 रुपियाँ भारू खर्च गर्यो क्या। 200 बिलियन डलर खर्च गरेर भारू कति लियो त, जम्मा जम्मा 2-3 डलर मात्रै लिने गरेको एकजना व्यक्तिसित। अहिले चाहिँ 485 कितना हो गया ना जियो का? अभी शादी हो गया बेटा का, उसका बाद में 450 हो गया, है ना?
खर्च ज़्यादा हो गया।
200 बिलियन डलर खर्च गर्यो एउटा सिस्टम बनाउनको लागि। एकजना व्यक्तिबाट उसले 133 रुपियाँ लिन्थ्यो, अहिले 450 दियो। आज जियोको युज गर्ने 40 कि 45 करोड व्यक्ति छन् कि। हिसाब गर्नुहोस् त, 40 करोड व्यक्तिबाट 450 आउँदैन, कति आउँदो रहेछ त? त्यो क्यालकुलेसन तपाईँ हामीले गर्नुपर्छ। र त्यत्रो लगानी गर्न सक्ने हामीलाई इन्कम, हामीलाई जिइराख्ने बाटो बनाइराख्नको लागि हामीलाई चाहिँ त्यो सिस्टम बनाउन हामीसँग त्यति धेरै पैसा छैन। Good morning.
Good morning.
छ र?
छैन।
भएको भए त आफूलाई आफूले बेचेर किन यहाँ आउनु पर्थ्यो र, होइन? हामी आफूले आफूलाई बेचेर आएको होइन त यहाँ, होइन त? 100 कडा कतिको दरले पैसा तिरेर म्यान पावर लान मलाई बेच्दैन हो, यति घन्टा 8 घन्टामा यतिमा पैसामा, 10 घन्टामा यतिमा बेच्दै भनेर आएको होइन त? हामी अर्काको सिस्टममा बस्न आएको हो क्या। हामी अर्काको, वास्तवमा हामी अर्काको सिस्टममा बस्न आएको हो। आज धेरै व्यक्तिहरूलाई गाह्रो पनि किन लाग्छ भने डिएक्सनमा आएर जोडिएर भाग्न पनि सजिलो भनौँ, किन भाग्नु त भनेर भन्दा अर्काकै सिस्टममा जिइराखिएछ क्या। कम्पनीले भोलि बिहान 8 बजे, के अरे 6 बजे ड्युटी जान पर्छ भन्देखा हामी 7 बजे गयो भने के हुन्छ? के गर्छ?
हुन्छ।
गर्दैन है, हाम्रो त अप्सन भनेर हानिदिन्छ है। 11 बजे लन्च टाइम छ भने 10 बजे खायो भने के गर्छ? गाली गर्छ नि, होइन? एक दिन गइएन, 3 दिन गाडिदिन्छ, होइन? यो उनीहरूले पनि के हो त, आफ्नो एउटा सिस्टम बनायो क्या, हामीलाई नेपालदेखि झिकाएर कहीँ काम लगाएर अनि एक दुईजना मान्छे राखाएर हामीबाट केही कमाउने एउटा सिस्टम बनाएको हो क्या। हामी आज अर्काको सिस्टममा छौँ क्या। त्यो भएको हुनाले हामीलाई चाहिँ आफ्नो सिस्टम बनाउनु अलिक गाह्रो भएको हो, अलिकति असजिलो लागेको। त्यसैले तपाईँ हामीलाई आज आफ्नो घरको जिम्मेवारी उठाउँदै गर्दा, अर्काको सिस्टममा बसेर काम गर्दै गर्दाखेरि पनि तपाईँ हामीलाई पनि के भयो त, एउटा फ्रिडम लाइफ त चाहियो छैन, चाहियो छैन र म्याम? स्वस्थ रहौँ, घर परिवारसित बसौँ, छोराछोरीसित बसौँ, घरि छोराछोरीको छुट्टीमा घरि यो पार्कमा घुम्न जाऊँ, घरि माइत जाऊँ, घरि कहाँ जाऊँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्छ नि होइन? त्यो समयले भ्याएन नि, हो कि होइन र? चाहनु त सबैको छ नि त, मिठो मिठो खाम होइन, परिवारसित घुमौँ, सबै कुरा भयो नि त हामीसित, त्यो त हाम्रो सम्भव कुरो।